फेरि भन्नुहुन्छ होला चिलीगान्टे भाइ त लाज फटाएर छ रक्सी पो खाँदो रहेछ भन्नुहुन्छ होला। होइन हजुर होइन, यसो अब चाडबाडमा अलिकति यसो दसैँको रूपमा प्लस हल्का दबाईको रूपमा टुच्च। ल हेलो नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ है यो चिलीगान्टे टिकारामको आजको नयाँ भिडियोमा। अनि ह्याप्पी दसैँ हजुरहरूलाई। ल आजदेखि चाहिँ फाइनली दसैँ लाग्यो। भाउजू तल्लो घरमा त मासुै पकाएछ। अनि छिमेकीहरूको घर घरमा चाहिँ अब मासुको बास्नाहरू हर हर आउन थालिसक्यो हजुरहरू। अनि त्यही भएको कारणले गर्दाखेरि अब सागको झोल त रुच्दैन, हामी पनि मासुको व्यवस्था गर्दैछौँ। अनि गाउँघरमा चाहिँ दसैँ झपझप लागिसक्यो हजुरहरू होइन। सबै सौदा लिनको लागि चाहिँ गाउँबाट धम्माधम पसल जाँदै हुनुहुन्छ। हाम्रो छिमेकीहरू आदि सर नै जानुभयो, कोही मासु लिनु, कोही मरमसला, नुन तेल चामल होइन। दसैँको अब सपिङ गर्नलाई चाहिँ गाउँको सबै मान्छेहरू चाहिँ बजार जानुभएको छ। आज गाउँ रित्तिएको छ। अनि पछाडि चाहिँ हाम्रो परिवार यति मात्रै छौँ हामी। यता हुनुहुन्छ हाम्रो भाउजू, कुकुरलाई चाहिँ यसरी मजाले साफ गर्नुपर्छ। अनि भाउजूले चाहिँ कुकुर सफा गर्दै हुनुहुन्छ। यता हाम्रो सेविका अनि हाम्रो एड्रिन, यता चाहिँ हाम्रो सन्देश सरले दसैँको भिडियोहरू हेर्दै हुनुहुन्छ। अनि हजुर यति मात्रै नभएर दसैँमा अब मतुवाली पऱ्यो, अलिकति हल्का दबाईको रूपमा टुच्च त खानै पऱ्यो अलिकति कोदोको झोल। त्यही भएर आज चाहिँ भाउजूले मस्त कोदोको झोल आफ्नो माइत जानको लागि भाउजूले खासै यो रक्सी पार्दै हुनुहुन्छ है। तरै पनि अब भाउजूले सबै त माइत लानुहुन्न, एक सेर जति चाहिँ मैले नै खाउँ भनेर मैले पनि यसो भाउजूलाई पानी चाहिँ अघिदेखि लिएर आएको छु। भाउजू मलाई चाहिँ दिनुहुन्छ किन भनिहाल्नु त ठ्याक्कै एक सेर साँच्चीकै?
दिने।
ल म हेर्छु गर त्यसो भए। ल भाउजू ल म खाएर अब यो बाजी नाच्छु। अनि हेर्न सक्नुहुन्छ चाहिँ हाम्रो भाउजू माइत जानुहुने अरे नि त, त्यही भएर चाहिँ यो चाहिँ लोकल कोदोको झोल। त्यसका बाजी अलिकति त म चिलीगान्टेले पनि खाइदिन्छु। हेर्नुहोस् भाउजू भएछ, तातेको छौ। ल हजुर हेर्नुहोस् त। ल फाइनली हजुरहरू यहाँ चाहिँ हाम्रो चाहिँ कोदोको झोल बन्दैछ। यो चाहिँ एकदमै मिठो हुन्छ है, साँच्चै एकदमै मिठो, महँगो पनि पर्छ किनभने यो चाहिँ आफ्नै बारीमा रोपेको यो अम्ला थुराई थुराई अम्लाको यो नङको टुप्पाहरू भाँचिन्जेल रोपेको सुपर शुद्ध नेचुरल अर्ग्यानिक कोदोको रक्सी हो। त्यही भएर एकदमै मिठो हुन्छ। तपाईँहरूलाई चाहिन्छ भने चिलीगान्टेको गाउँ इलाम जिल्लाको यो कोप्चा ठाउँमा रहेको सिम्बले विकास नभएको ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ। भाउजू कति पान भइसक्यो?
3।
3 पान भइसक्यो, 3 पान भइसकेको छ। अनि भाउजूले चाहिँ मेरो रक्सी कस्तो आएको छ भिडियोमा भनेर ऊ यहाँबाट लुकेर हेर्दै हुनुहुन्छ यसरी च्याट्टोसँगले। पर्मिला मलाई राखिदिनु हुने होइन? ल कहिले जानुहुन्छ त माइत चाहिँ?
एकछिन आयो। भोलि पर्सितिर कहिले हुन्छ अब?
कति सेर लानुहुन्छ ठ्याक्कै?
खै अब कति हुन्छ यहाँ, कति झर्छ
यसो यसो गर्ने क्या भाउजूले बुद्धि चाहिँ पुऱ्याउनु भयो। चिसोहरू अब माइत लगायो भने त महँगो पर्छ नि त चिसो त, पैसा गयो। यसरी आफ्नै हातबाट यसरी रक्सी पाने 2 सेर लगिदिने, 1000 रुपियाँ त दिनै हाल्छ माइतीले। यस 2 सेर रक्सीले 1000 तान्ने भाउजूको यो राम्रो आइडिया छ हजुरहरू। ह्याप्पी दसैँ सबैजनालाई नै, सबै दाजुभाइ। ए भाउजूले भन्दो रहेछ मान्छेले हेर्छ के भनेको भन्दैन हो, साँच्ची कुरा भाउजू झर्छ। अनि ह्याप्पी दसैँ सबै देश विदेशमा छरेर बस्नुभएका सबै नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ। ल
हामीले तेरो अनुहार उयो हुन्छ होइन र।
डढिरहेछ नि भाउजू, के गर्नु। ह्याप्पी दसैँ सबैजनालाई राम्रोसँग मनाउनु होला। अनि त्यही हो, अरू त के भन्नु र। गाउँघर हाम्रो चाहिँ यस्तै छ हजुर, सुनसान। अहिले सबै जानुभएको छ सौदा ल्याउनुलाई। ल सबैजनालाई ह्याप्पी दसैँ। ल त हजुरहरू फाइनली 5 पान पछि चाहिँ अब चाख्नको लागि म चिलीगान्टे तारेपछि फेरि भन्नुहुन्छ होला चिलीगान्टे भाइ त लाज फटाएर छ रक्सी पो खाँदो रहेछ भन्नुहुन्छ होला। होइन हजुर होइन, यसो अब चाडबाडमा अलिकति यसो दसैँको रूपमा प्लस हल्का दबाईको रूपमा टुच्च चाख्दैछु। यो चाहिँ कति आफूले मरिमरि रोपेको कोदो बेच्ने मात्रै हो, कहिलेकाहीँ आफूले पनि खाइदिउँ न भन्ने खालको एउटा हितले अलिकति दसैँको रूपमा चाडबाडमा हल्का टुच्च है दबाईको रूपमा मात्रै चाख्दैछु। 5 भान अघि उतारिसक्नु भएको छ भाउजूले, अब फेरि 4 भान छ अरे होइन। 4 भान पछि चाहिँ जम्मा 9 भान बनाउनु होइन अनि सकिन्छ है। 5 भानको अलिकति चाख। ए बिरामी भयो भने चाहिँ ह्याप्पी दसैँ। ओइ आमामामा हजुर मारेको यति कडा छ, यति कडा छ।
तिन पानी रक्सी
ओए सेविका, एकचोटि मिठो रक्सी नि आगोमा हाल्दा बल्छ अरे।
बल्छ न,
यो पहिला मलाई मम्मीले भनेको, हेरौँ अब यो रक्सी बल्छ कि बल्दैन। यो बल्यो भने यहाँ तल देखाउ त, यो बल्यो भने चाहिँ यो रक्सी मिठो छ है।
मर्छ भएको।
अरे अलिअलि बल्छ नि, हेर्नुहोस् हजुर तल देखिँदैन खासै घाममा बल्दैछ भनेपछि बुझ्नु यो रक्सी एकदमै कडा छ। यति भए पर्फेक्टली यो रक्सी कम्प्लिट भयो। तपाईँहरू पनि छिटो छिटो डुङ डुङ गनाए, डुङ डुङ गनाए। ल हजुर यति खाइदिएँ, भर्खर हालेको 5 भान भयो, अब 4 भानपछि चाहिँ उतारिन्छ है त हजुरहरू। ल ह्याप्पी दसैँ। ल हजुर, हाम्रो सन्देश सरको पनि एउटा दसैँको रूपमा, दसैँको उपलक्ष्यमा रमाइलो मनोरञ्जनको टाइपमा चाहिँ देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी तथा देशमा स्वदेशमा रहनुभएका आफन्तजनहरूलाई यसो मनोरञ्जनको टाइममा एउटा टिकटक बनाउँदै हुनुहुन्छ। अनि उहाँको आइडीमा तपाईँले गएर यसो मनोरञ्जन लिन सक्नुहुनेछ होइन। क्यामेरा पुसौँ ल, यो गीत चाहिँ यो छ है। सन्देश सर, यो भिडियो कुन आइडीमा आउँछ तपाईँको भनिदिनु पर्यो टिक मेरो युट्युबको साथी भ्युवरहरूलाई,
मेरो सन्देश कुलुङ 1 2 3।
तपाईँले गएर हेरिदिनु होला। ल बिहान the scene पनि हामी देखाउँदैछौँ हजुरहरूलाई। ल सुरु, ल जानुहोस् भाउजू। गीत कहाँ पुऱ्यायो?
दर्शकहरू त खतरा हुनुहुन्छ त यता यहाँ पनि
कहाँ छ?
दर्शक बाख्राहरू।
ल किन डाटा चाहिँ बन्द गरेको?
मैले उ गरेको चलेन र। ल बिहाइन्ड the scene चाहिँ हाम्रोबाट देख्नुहुन्छ तपाईँहरूले।
डाटा बन्द गरेछ नि त सेविकाले, भर्खर गीत आउँदैछ। हाम्रो सन्देश सरको टिकटक बिहाइन्ड the scene बन्दैछ, तपाईँहरूले उहाँको आइडीमा गएर हेर्नुभयो भने चाहिँ एकदम राम्रो राम्रो भिडियो प्राप्त गर्न सक्नुहुनेछ है त। ल बिहाइन्ड the scene दाजु भाउजूको ल
ल
सुरु हो। भाउजूले कसरी के गर्नुपर्छ भाउजूले चाहिँ एकछिनै भएको छैन है, सुरु गर्छु ल। भाउजूले के गर्नुपर्छ थाहा छ?
अब के थाहा र मलाई?
खोलिदिनु मात्रै अरे। ल है 2
खुट्टाहरू
दामी भयो ल।
कस्तो थियो?
बिहाइन्ड the scene त खतरै छ।
खै
यहीँ बसिरहने कुन दिन?
तिमीहरूले नि बनाऊ ल।
आयो आज चाहिँ हामीले चाहिँ अनि रक्सी पार्दैछौँ।
अब कति झर्छ नि झर है।
अनि यहाँनिर चाहिँ
पनि बनाउनु पर्दैन, यसो छोटो साटो तपाईँको राम्रो थियो,
कति पानी भइसक्यो रक्सी?
अब पाँच पाँच अब उचाल्ने,
राम्रो बन्छ त भ्लग पनि।
अब 5 पानी भइसक्यो।
थम्बनेलमा यो रक्सी
अब चाहिँ हामी उचाल्नेछौँ
अब निकाल्नु पर्ने।
त्यसै हेर्थेँ क्या, त्यसैमाथि मैले मेरो बिहान the scene हालिदिनु आँटेको छु
अनि चाख्नु पनि पर्छ कस्तो हुन्छ भनेर। ए हाम्रो चाहिँ बल्ल पारिसकेको, अघि बिहानदेखि पारेको पारेको फेरि बसाउनु हुने कि?
प्रमोसनहरू।
अब भरे मात्रै, अहिले त घामले हुँदैन।
ए
ल हेरौँ है हजुरहरू, हेरौँ अब यहाँ देखाउन यहाँ। आहा हेर्नुहोस् खै
रक्सी कति झरेको?
है
बिहोसै हुने खालको, यति मिठो छ, यति मिठो छ हजुरहरू देख्न सक्नुहुन्छ।
ढलिसक्यो ढलिसक्यो यहाँनिर रक्सीले,
अब यो भाउजू ल है,
पनि
यस यस ल
कति पनि निस्केन छ है झन्।
ल हजुरहरू देख्न सक्नुहुन्छ। यता ल्याऊ, यता ल्याऊ कान्छी, यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ।
भएर त्यस्तो भएन, भोक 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 उम्लेछ नि।
सन्देश सरले चाख्नुहुन्छ अब फर्स्टमा। यो चाहिँ
ए रक्सी त
कडै छ,
कडा छ नि तर त
चाख्ने
सन्देश सरलाई अलिक दिन चाख्नु यसमा।
कि कति
ल म गरिदिन्छु।
मिठो बनाउँदै
सास गइसक्यो।
ल खै
म यसरी उचाल्छु नि उघाएर।
गीत यो सन्देश सरले चाख्दैन हेर त सेविका, जुममा नजिक ल्याऊ,
चाख्ने कार्यक्रम सुरु। अनुहारको रियाक्सन कस्तो हुन्छ?
रियाक्सनबाट थाहा हुन्छ है। मिठो रहेनछ।
कडा।
यसो गरे चाहिँ कडा हुन्छ। यो नमिठो रियाक्सन, यो मिठो, यो मिठो। यसो गर्नुभयो।
ल बनाउनु।
ठिक छैन।
यो रक्सी अलिकति उयो भएछ है हजुर,
मिठो छ अरे नि। अब उयो लगाएको भए पो अस्ति पास लगाइएन नि त।
कस्तो मिठो नझरेको त।
पनि ल भाउजू भेना उनको क्वा धाममा धाम कुलुङ भाषा इम थाले मुगे उनको कुलुङ रे इम चाहिँ तर उनको 10 महिना छु हैन देख वर्षलामा इयाम नै
नेन कुपका मेक्सै जुन मका बुझे मै तो सारो मु इम छे बुझे
बुझे मै तर भेना अनि तोले कहाँ इयाम त मजाले नेने नि
नेने छे बुइ कन्साङ नेन दो नाइ नेमे छे कुलु
कुलु नेम छे गाउँ घर पी गठाला बारुला उयो हो क्या अबि
नेम हेन गठाला उन छु उयो उनको अम्बो पिटुवा कसे तो देवे से
ए उइदी तु इमने मेको कम चाखा
केस ए उन तो दे बोक्सु ल
ल ओके गाउँ कर गाउँ ते भेना रिते छु अनि 7 घर जम्मा
7 घर अन चिका के मार्दो
कोङ चिकाको 7 घर भेना के छन् खिम दाता निकलाम नि सोको मान्छे नि त यिनी खिमगा दात नसम्म गाउँ घरै देखिँदैन क्या हाम्रो चाहिँ भेना मिक भेना काम नि गाई गाउँ जम्मा 5 वटा 2 4 5 वटा आम्नी होप्मिङ नि
7 घर मार्दो 6 घर बोय सोको मान्छे होप मी पिके न सो हेप्ची होप मी हेप्ची मी
के गर्नु भेना गाउँठाउँमा अनि भेना 5 बज्यो अनि इखिङ होक्सियो होला नि पगा ल घाँसको गोरु गाईको साह्रो नपनप रहेछ के भेना बलियो रहेछ उनकम छाउ भेना नाको ल भेना कोङसन बसे सोरे छोरा थौ अब दुःख सुख लाटा घगेन त बुबु उनको सब भेना सुदो रहेछ।
इखिङ पगा
ए ए ल सुदो रहेछ ल ल है हाम्रो भिनाजु चाहिँ गोठाला हुनुहुँदो रहेछ। अनि हेर्नु न कस्तो बलियो बलियो रहेछ क्या गाईहरू चाहिँ। कुलुङ भाषा हेर्नु न, हाम्रो भेनाले चाहिँ भन्दै हुन्छ मेरो भेना हो, कुलुङ भाषा सिकाउनु पर्छ है नानीलाई सानैदेखि भन्दै हुनुहुन्छ क्या, सिकाउ भने। अनि गाउँ चाहिँ हाम्रो यस्तो छ हेर्नु त हजुरहरू, घर त छ जम्मा 7 घर मात्रै छौँ, पहिला त 14-15 घर थियौँ, त्यही त भने गाउँै रितियो। युवाहरू भनेको चाहिँ साँच्ची भनेको क्या, यो हाम्रो गाउँमा भनेको यङ केटाहरू चाहिँ कोही पनि छैन, किनभने सबै विदेश सबै विदेश, अनि यङ पनि छैन, अनि भर्खरको यता जस्तै 15-20 वर्षको केटा पनि छैन, केटी पनि छैन क्या, अब भर्खरको मान्छेहरू छैन क्या, सबै देश विदेश, बुढाबुढी मात्रै हो गाउँ सुन्ने। त्यही त भने बाटो खन्दाखेरि अहिले मेरो साथीहरू नि गाउँभरि होइन 10-11 जना केटा केटा हुनु पाए कति मजा आउँथ्यो होला, टक्कसँगले यहाँ भेला भएर गफ गरिन्थ्यो होला, गिटार बजाइन्थ्यो होला, मस्त गाउँघरको कुरा गरिन्थ्यो होला, भरे मेरोमा आइज भनिन्थ्यो होला, भरे मेरोमा भोलि जाउँ भनिन्थ्यो होला, तर छैन, म मात्रै छु सुनसान, म र सन्देश सर मात्रै छौँ, सुनसान लाग्छ हजुर, सुनसान लाग्छ। यस्तै छ के गर्नु गाउँठाउँ हो, तर रमाइलो छ, हरियाली जताततै सबै आफ्नै चल्छ होइन यता। त्यही हो मचिली गान्टेको गाउँघर तपाईँहरू आउन सक्नुहुन्छ पछि, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मचिली गान्टेको भिडियो कमेन्ट गर्नुहोला, साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है हजुर। यो सानो च्यानलमा हजुरलाई निम्तो छ, सब्सक्राइब गर्नुहोला अनि कमेन्टमा मनमा लागेको कुराहरू गर्नु, प्लस कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। गाउँघर यस्तै छ हाम्रो अब होइन, भोलिदेखि चाहिँ घरको भ्लगहरू आउनेछ, प्लस सबै गाउँ घुम्नुपर्नेछ। म अब धेरै पछि आएको क्या यहाँ, अब बसाइ यतै गर्नु पर्यो, मेरो पनि छोरा पढाइन्जेल भनेर आएको। अब यस्तै हो, 7 घर भइएको छ, हेरौँ के कसो हुन्छ। ल त हजुरहरू, यसको साथसाथै हाम्रो टिकटक पनि कम्प्लिट भइसक्यो, रक्सी पनि भइसक्यो, प्लस यहाँ हाम्रो सन्देश सर पनि अलरेडी तयार भइकन हिँड्दै हुनुहुन्छ। धेरै गाउँको आफन्तहरू गइसक्नु भएको छ। अनि हामी पनि लाग्यौँ अब चाहिँ दसैँ सपिङ गर्नलाई। ल त हजुरहरू, अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि ठ्याक्कसँगले अनि यता तल झरिसक्यौँ होइन, अलिकति हल्का फुल्का रक्सी लागे जस्तो छ हौ, हेर्नु न के गर्नु। अनि एकछिन नानी पनि घुमाइयो, अनि रक्सी सक्सी पनि खाइयो, रक्सी पनि बनाइयो, अनि एकछिन नानी घुमाइयोरी, त्यहाँ डुलाइयोरी, भेनासँग हल्का कुलुङ भाषामा टुच्च गफ गफ गरियोरी। अहिले चाहिँ कहाँ छौँ भन्दाखेरि चट्टसँगले हामी मेरो घरमा छौँ। यो चाहिँ मेरो घर हो होइन यहाँको। अनि अहिले चाहिँ म माथि बसोबास गर्छु सिम्बले भन्ने ठाउँमा हाम्रो सन्देश सरसँग, किन भन्दाखेरिलाई चाहिँ अब 2-4 महिना चाहिँ माथि नै बस्नु पर्यो भन्ने मैले योजना बनाएकोले अहिले चाहिँ म यहाँ बस्दिनँ, किनभने माथि चाहिँ मेरो गाउँ हो, यहाँ चाहिँ हाम्रो बाजे बोजूको अधिया गरेर हामी बसेको छौँ होइन, त्यही हो। अनि आज चाहिँ विशेष गरी यता चाहिँ किन आएको भन्दाखेरिलाई चाहिँ कति घाम हो, हाम्रो सन्देश सरको दसैँ सपिङ गर्न आएको होइन, सबै झर्नु भएको छ, सबै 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 झर्नु भएको छ माथिको छिमेकीहरू। अनि आज दसैँको सपिङ गर्नलाई, अनि ह्याप्पी फुलपाती, आज फुलपातीको दिन अनि सुरु भइसकेको छ आजदेखि दसैँ होइन।
ससुराली जानुपर्ने बोलाइरहनु भएको छ, कस्तो लाज लाग्छ हौ, कस्तो लाज लाग्छ मलाई त, भुतुक्कै हुन्छु। अनि चाहिँ मम्मीहरू मात्रै हुनुहुँदो रहेछ, मम्मी भाइहरू मात्रै। म चाहिँ अहिले माथि सिम्बले बसोबास गर्दैछु, तर म यहाँ आइबस्छु दिनको, यहाँ आइदिएपछि त्यही बुझ्दैन, आफ्नो घर हो, माथि त केही समयलाई मात्रै बसेको। त्यही हो, ह्याप्पी दसैँ। अनि आज चट्टसँगले माइत घर जाने अरे हाम्रो भाउजू, त्यही भएर कोदोको रक्सी पनि बनाउनु भयो। अनि कोदोको रक्सी सच्चर रेडी बनाएर बस्नुभएको छ। प्लस सन्देशले लानुहुन्छ होला यहाँबाट कोसेलीहरू सपिङ गरेर हामी फेरि फर्किनु पर्नेछ। अलिकति चाखदिएको है दसैँको रूपमा हल्का दसैँ अब चाडबाडमा अलिकति टुच्च दबाईको रूपमा खाइदिएको म चिलीकान्टीले अलिकति खाएको लागि त गयो नि, हल्का रन्थनिरहेको छु। त्यही हो, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अनि मेन कुरा के भन्छ भने हाम्रो विदेशमा रहनुभएका आफन्तजन दाजुभाइ दिदीबहिनीहरू अहिले आफ्नो यो अवस्थामा तपाईँहरूले आफ्नो देशमा अनि हाम्रो दसैँ परिवारसँग आफ्नो देशमा रहेर मनाउनु जतिजनाले पाउनु भएन, हजुरहरूलाई एउटा के विस गर्छु भने आउने सालहरूमा चाहिँ अबको अनि हजुरहरूको सबै सपनाहरू सफल होस्, प्लस अनि आफ्नै देशमा फर्केर सबै आफ्नो परिवारसँग खुसी साथ अनि दसैँ मनाउनु पाम भन्ने एउटा विस गर्छु तपाईँहरूलाई होइन। सबै विदेशमा रहनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी दसैँ यहीँबाट। अनि त्यही हो होइन, धेरै धेरै सम्झना छ तपाईँहरूलाई पनि, सेफ हुनुहोला, आफ्नो ख्याल राख्नु, हाम्रो सारा नेपालीको माया छ तपाईँहरूलाई। यति भन्दै हजुर म चिलेगान्डे धेरै लामो बोलिहाल्छु भिडियो, के तपाईँहरूलाई बोर हुनसक्छ होला। टिकटकबाट कतिजना आउनुभयो कमेन्ट गर्नु होला। टिकटकबाट धेरैजनालाई मैले बोलाइरहेको छु, किनभने टिकटकमा धेरै माया गर्नुभएको छ मलाई। त्यही भएर अहिले त मेरो दसैँ त मेरो त इसै खल्लो छ, निङ्रो पनि बिकेन, पत्ता पनि बिकेन, केरा पनि दसैँमा बिक्छ कि भन्ने आश लिएर आएको, गुम्सेर कुहिएर गयो बिकेन। त्यही हो, यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्नेछु। भोलिदेखि ससुराली जानुपर्ने हजुर, कसरी जाउँ, हुरुक्कै हुन्छ अर्काको छोरी चेली, बरु नल्याइ पनि थिएछ, बिहे नगर्नु पर्दैछ, यहाँ जानै पर्यो। कति हुरुक्कै हुन्छ, म त घिउ आगोको छेउमा हाल्दा कसरी बिलिन्छ त्यस्तै हुन्छ। तर पनि हाम्रो सेविकालाई भिडियो बनाउला, तिमी म यसो हिँड्छु भनेको छु। भोलिदेखि ससुरालीको भ्लगहरू मेरो आउनेछ होइन, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। ह्याप्पी दसैँ। अब भोलिदेखि नै हेरौँ के हुन्छ, भोलिदेखि ससुराली बस्छु। सालीहरू छ कम्ती लाज लाग्छ, कसै कसै भेनालाई चाहिँ सालीसँग रमाइलो हुन्छ अरे, मलाई झरै लाज लाग्छ, हुरुक्कै हुन्छु। यति भन्दा आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्नेछु। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, प्लस मनमा लागेको कुराहरू राखिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। ल म चिलेगान्टी, हस्त नमस्ते, जय चिलेगान्टी।